आज विश्व जलवायु परिवर्तनको गम्भीर सङ्कटमा रहेको छ। नेपालले हरित ऊर्जा, जलस्रोत, जैविक कृषि र पर्यटन मार्फत अन्तर्राष्ट्रिय स्तरमा आफ्नो आर्थिक पहिचान बनाउन सफल भएको छ। नेपाल प्राकृतिक सौन्दर्य, धार्मिक हिसाबले समेत उत्तिकै सम्भावना बोकेको देश हो। कार्बन व्यापार, स्वच्छ ऊर्जा र वातावरणीय न्यायमा नेपालले विश्व सामु नेतृत्वदायी भूमिका खेल्न सक्ने सम्भावना छ। महिलाको आर्थिक सशक्तिकरण बिना समृद्ध नेपाल सम्भव छैन। महिलालाई उद्यम, कृषि, शिक्षा, प्रवृत्ति र नेतृत्व, नीति निर्माणका समान पहुँच सुनिश्चित गर्नुपर्दछ। महिलालाई केवल प्रतिनिधित्वमा सीमित नगरी निर्णय प्रक्रियाको केन्द्रमा ल्याउनु पर्दछ। आफ्नै प्रकृति स्रोतको उपयोग गर्न सके नेपालले आयातमा निर्भरता घटाएर रोजगारी, उद्योग र राष्ट्रिय अर्थतन्त्र।
म शून्य समय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। पार्टीको सभापतिज्यूले चुनावी वाचापत्रको बुँदा नम्बर 1 अनुसार दलित समुदायसँग क्षमा याचना माग्नु र मन्त्री परिषदमा दलित समुदायको सम्मानजनक प्रतिनिधित्व सुनिश्चित गर्नु सकारात्मक सन्देश हो। तर प्रश्न यहाँ छ, आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम र बजेटमा दलित समुदायको विकास र सामाजिक न्यायका लागि ठोस कार्यक्रम किन देखिएन? के दलितको पीडा सरकारको लागि अझै पनि प्राथमिकताको विषय होइन? सम्माननीय प्रधानमन्त्रीज्यू, अब मौनता होइन, अभिभावकत्व चाहिएको छ। त्यसैले संविधानको धारा 40 को पूर्ण कार्यान्वयन गर्दै दलित समुदायमाथिको ऐतिहासिक विभेदको अन्त्य र सामाजिक न्याय सुनिश्चित गर्ने स्पष्ट प्रतिबद्धता यही सदनबाट जाहेर गर्न म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सभामुख महोदय, आज म नेपाली खेलाडीहरूप्रति राज्यको जिम्मेवारीबारे यस सदन र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालका लागि खेल्ने क्रममा गम्भीर घाइते हुनुभएका खेलाडी आशिष राईको उपचार तत्काल सहयोग र समन्वय गर्नुभएमा युवा तथा खेलकुद मन्त्री र उहाँको सम्पूर्ण टोलीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले समयमै देखाउनु भएको संवेदनशीलता साँच्चै नै सराहनीय छ। तर यस घटनाले एउटा गम्भीर प्रश्न पनि उठाउँछ, खेलाडीले देशका लागि खेल्दा देश उसको साथमा हुन्छ भने ऊ घाइते हुँदा राज्य कहाँ हुन्छ? अब समय आएको छ खेलाडीको उपचार, पुनर्स्थापना र बिमा सुविधा दान वा कृपा होइन, यो खेलाडीको संवैधानिक अधिकार बन्नुपर्छ। त्यसै गरी एमएमए क्यालिस्थेनिक जस्ता इमर्जिङ खेलहरूलाई पनि स्पष्ट मापदण्डसहित राष्ट्रिय खेल संरचनामा समावेश गर्नुपर्छ। खोटाङका दिनेश सुनारले पार्कर मार्फत विश्वभर नेपालको नाम चम्काउनु भएको छ र अमेरिकाको एक्रोन ओहायोमा उहाँको सम्मानमा दिनेश सुनार डे मनाइनु हाम्रा लागि गौरवको विषय।
मान्य सभामुख महोदय, कोठा खोज्दा जात भेटियो, न्याय खोज्दा सरकार भेटिएन। यो सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाकी दिपा नेपालीको मात्र होइन, 21औं शताब्दीको नेपालमा दलित समुदायले भोगिरहेको तितो र कारुणिक यथार्थ हो। काठमाडौँको माइतीघर मण्डलामा न्यायको आशमा दिपा नेपाली विगत 4 महिनादेखि निरन्तर धरनामा हुनुहुन्छ, तर सरकार बेखबर छ। सरकारले दलित समुदायसँग माफी माग्ने र 100 दिनमा छुवाछुत अन्त्य गर्ने भाषण र कार्ययोजनाको ठुला ठुला कुरा गर्यो, तर सिंहदरबारकै ढोका अगाडि माइतीघर सडकमा 122 दिनदेखि एउटी छोरी न्याय माग्दै रुँदा पनि सरकारले देख्दैन भने त्यो 100 दिने कार्ययोजना केवल हास्यास्पद र दलित समुदायमाथिको मजाक बाहेक केही हुन सक्दैन। दलित अधिकारका कुरा कागज र भाषणमा सीमित भए म यो गरिमामय सदन मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। भाषण र सस्ता कार्ययोजना छाडेर तत्काल माइतीघरमा धरना बसेकी दिपा नेपालीको माग सम्बोधन गरियोस्, दोषीमाथि कडा कारबाही गरियोस्।
सम्माननीय सभामुख महोदय, अर्घाखाँचीको नरपानीका भेषबहादुर जीसीलाई रोजगारीको आश्वासन दिएर भारत लगियो। भारत पुगेको भोलिपल्टै उहाँ बिरामी पर्नुभयो। परिवारले लिन आउँछौँ भन्दा उताबाट भनियो पर्दैन, हामी सुरक्षित रूपमा कृष्णनगर पठाउँछौँ, कृष्णनगर आउनुहोला। पुनाबाट कृष्णनगरका लागि बस चढ्नुभएका जीसी आज 2 हप्तासम्म पनि परिवारको सम्पर्कमा आउनुभएको छैन। कृष्णनगरसम्म बस आइपुग्यो, बसमा उहाँको झोला पनि आयो, तर मान्छे आउनु भएन। एउटा परिवारको सदस्य हराएको छ, परिवारको अवस्था विक्षिप्त छ, बस चढाउने व्यक्ति जिम्मेवार छैन अनि बस पनि जिम्मेवार छैन। एउटा चिठी बोकेको बसले चिठी घरसम्म पुर्याउनु पर्ने हुन्छ भने मान्छे बोकेको बसले मान्छेलाई गन्तव्यसम्म पुर्याउने जिम्मेवारी लिनु पर्दैन। कतै बाटोमा झर्नुभयो होला, हामीलाई थाहा भएन भन्ने जवाब बस चालकबाट आयो। के यही जवाफले बसको जिम्मेवारी पुरा हुन्छ? म सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदै भेषबहादुर जीसीको तत्काल खोजी गरी वास्तविकता सार्वजनिक गर्न माग गर्दछु। साथै भारतमा रहेका नेपाली दाजुभाइहरूलाई समेत खोजी कार्यमा सहयोग गर्न अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य ज्ञानु पौड्याल।
सम्मान्य सभामुख महोदय, कञ्चनपुर जिल्लामा लागु औषधको समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ।
आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्म मात्रै कञ्चनपुरमा 735वटा मुद्दामध्ये 409वटा मुद्दा लागु औषध सम्बन्धी मुद्दाका रूपमा दर्ता भएका छन्। कञ्चनपुर कारागारमा रहेका 393 थुनुवा कैदीमध्ये 155 जना लागु औषध सम्बन्धी हुनु अझ गम्भीर विषय हो। कञ्चनपुरको 129.5 किलोमिटर खुल्ला सीमाना, नयाँ नयाँ तस्करीका तरिका र आधुनिक चेकजाँच प्रविधिको अभावले लागु औषध नियन्त्रणमा चुनौती थपिएको छ। त्यसैले सीमा क्षेत्रमा आधुनिक प्रविधिसहित कडाई चेकजाँच गर्न र प्रदेश, सङ्घ, स्थानीय तह र तथा सुरक्षा निकायबीच प्रभावकारी समन्वय, वडा स्तरमा नियन्त्रण सञ्जाल निर्माण, विद्यालयको पाठ्यक्रममा लागु औषध सचेतना समावेश, पीडितका लागि सरकारी पुनर्स्थापना केन्द्र, रोजगारी तथा पुनः एकीकरणको व्यवस्था, महाकाली प्रादेशिक अस्पतालमा ओपिओइड प्रतिस्थापन उपचार OST सेवा सञ्चालन गर्न तथा लागु औषध नियन्त्रण ऐनलाई समयानुकूल संशोधन गरी जिल्ला स्तरमा विशेष सुधार केन्द्र स्थापना गर्न म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
बिजुलीको इन्स्टल क्यापेसिटी 1 लाख मेगावाट बढी छ, तर उत्पादन 13,000मा सीमित, 1,000 मेगावाट प्रयोगविहीन छ। काठमाडौँमा मात्र 12 लाख घर परिवार इन्डक्सन चुलो प्रयोग गर्न सक्ने क्षमता राख्छन्, बाहिरको जोडे 30 लाख बढी हुन्छ। चुलोको प्रयोगबाट हुने मासिक बचत कम्तीमा 1000 छ, वार्षिक अरबौँ। पानी र बिजुली दुवै नेपालको। विद्युत प्राधिकरणले आवश्यक पूर्वाधार अपग्रेड गरेमा, देशमै इन्डक्सन चुलो निर्माण भएमा आयातित ग्यासको विस्थापन र सधैँजसोको अभाव र कालोबजारी सधैँभरिको लागि अन्त्य हुन्छ। तसर्थ यस सम्मानित सदनका मार्फत म माग गर्दछु कि कम्तीमा पनि काठमाडौँमा तत्काल पूर्ण रूपमा 32 एम्पियरमा अपग्रेड गरियोस्, इन्डक्सन चुलोको पार्ट्समा लाग्ने एक्साइज ड्युटी फिनिस सरह 1%मा झारियोस्, सरकारबाट इन्डक्सन चुलो ट्रान्जिसनका लागि विशेष आर्थिक प्याकेज ल्याइयोस्। धन्यवाद।